यो दिगो विकासलाई लक्षित गरेर जुन यो कार्यक्रम आयोजना गरिएको छ जाइकाको सहयोगमा, म यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा तीन तहको सङ्घीय प्रणाली आफ्नै विशिष्ट प्रणाली र प्रारम्भिक चरणमा रहेको छ। अहिले पहिलो पटक हामी सङ्घीयतामा गएका छौँ, अभ्यास गर्दैछौँ र अभ्यास हाम्रो सफलताको दिशातर्फ हामी पाइला चाल्दै सफल हुँदै गइरहेका छौँ। दुनियाँका अन्य मुलुकहरूले जति समय लगाएर सङ्घीयतालाई सफल बनाएको छ, त्योभन्दा कम समयमा हामी नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र सफल मुलुकको रूपमा रूपान्तरण गर्न चाहन्छौँ। प्रारम्भिक चरण भएकोले गर्दाखेरि कतिपय कानुनहरू बनाउन प्रजातान्त्रिक प्रक्रियाबाटै कानुन बन्ने भएकोले गर्दा संसदमा छन्। ती कानुनहरू बनिसकेपछि धेरै सहजता र सरलता हुन्छ। अर्कोतर्फ अधिकारको बाँडफाँड गरिएको छ। अधिकारका बाँडफाँडको सन्दर्भमा कतिपय एकल सूची छन्, कतिपय साझा सूची छन्। साझा सूचीलाई पनि हामीले कहाँ कति कुन तरिकाले बन्ने हो भने त्यसको व्यवस्थापन गर्ने क्रममा प्रक्रियामै हामी अहिले छौँ। अर्कोतर्फ हाम्रो प्रारम्भिक अनुभव छ, तर सबभन्दा बढी स्थानीय तहहरूलाई जिम्मेवार बनाइएको छ, अधिकार दिइएको छ, स्रोत पुर्याइएको छ र व्यवस्थापकीय काममा हामी निरन्तर लागिरहेका छौँ, तर अझै पनि पूर्ण व्यवस्थित भइसकेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी पूर्ण व्यवस्थित हुने दिशातर्फ नै केन्द्रित छौँ। सरकारले, सङ्घीय सरकारले स्थानीय तहबाट विकास निर्माणको दिगो विकाससँग जोडिएर सुरुवात भएन भने, सेवा प्रवाह सहज र सरल भएन भने जनतामा विश्वास बढ्ने कुरामा ढिलाइ हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सफलताको दिशामा जाने कुरामा चाहिँ ढिलाइ हुन्छ। त्यसकारण जुन दिगो विकासको लक्ष्य छ र हाम्रा मापदण्डहरू तोकिएका छन्, त्यसलाई पुरा गर्ने गरी नै हामी निरन्तर गतिका साथ, तीव्र गतिका साथ अगाडि बढ्न चाहन्छौँ, प्रयास गरिरहेका छौँ, बढ्दैछौँ। तर काम गर्दै जाँदाखेरि कतिपय नयाँ नयाँ समस्याहरू पनि देखा पर्छन् र समाधान पनि खोज्दै अगाडि बढ्नुपर्ने हुन्छ। मैले कतिपय मुलुकहरूको, सङ्घीय मुलुकहरूमा लामो समय भयो, समस्या छ कि छैन त्यहाँ भनेर बुझ्दाखेरि त्यहाँ पनि केही समस्याहरू रहेका छन्। त्यसकारणले आफ्नो देशको परिस्थिति अनुरूप समस्याहरू आउने र समस्या समाधान हुँदै जाने र त्यसमा मूल रूपमा जनप्रतिनिधिले अगुवाई गर्ने र हाम्रो नेपालमा स्थानीय जुन लामो समयसम्म निर्वाचन विहीन अवस्थामा रहेको कारणले गर्दा र पहिलोचोटि निर्वाचित भएर जनप्रतिनिधिज्यूहरू आइसकेपछि नयाँ व्यवस्थापन अन्तर्गत नयाँ अधिकारसहित संविधानमा गरिएको परिवर्तन अनुसार जुन आएकोले गर्दाखेरि जनप्रतिनिधिज्यूहरूमा यो एउटा राम्रो भावना छ कि कति छिटो आफ्नो ठाउँमा तुलनात्मक रूपमा अन्य ठाउँसँग प्रतिस्पर्धा गरेर आफ्नो ठाउँमा विकास निर्माण बढी गर्ने, सेवा प्रवाहलाई चाहिँ बढी सहज र सरल बनाउने र समस्याहरूलाई समाधान गरेर आफूले पहलकदमी लिएर समाधान गरेर अगाडि बढ्ने यो राम्रो पक्ष छ। र त्यो राम्रो पक्ष र हामी सबै जनप्रतिनिधित्वहरूलाई चाहिँ समय अनुरूप प्रशिक्षणको व्यवस्था गर्ने, अन्तर्क्रियाहरूको व्यवस्था गर्ने, यस्तै सम्मेलनहरू मार्फत चाहिँ ज्ञानको अभिवृद्धि गर्ने, अनुभवहरू सिक्ने सिकाउने क्रममा निरन्तर लागिरहेका छौँ। र अहिले केन्द्रमा रहेको चाहिँ स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानलाई अहिले क्याबिनेटमा हामीले प्रस्ताव लगिसकेका छौँ। 7वटा प्रदेशमा प्रदेश मातहत रहने गरिकन र केन्द्रीय समन्वयको साथमा जनप्रतिनिधिज्यूहरू र राष्ट्रसेवकहरूलाई प्रशिक्षित, अहिलेको समय अनुकूल प्रशिक्षित गरेर चाहिँ अगाडि लिएर जाने र हाम्रो कामलाई गति दिने, हाम्रा लक्ष्यलाई पुग्ने गरिकन विकास र सेवा प्रवाहलाई तीव्रता दिने गरिकन हामी निरन्तर लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि आज यो एक दिने सम्मेलनमा विभिन्न विषयहरूमा विभिन्न देशका अनुभवहरूसहित हाम्रो देशको अनुभवहरूसहित साटासाट र विभिन्न कार्यपत्रहरू प्रस्तुत भएको छ र कार्यपत्रहरू मार्फत छलफल भएर सुझाव आउनेछ र त्यो सुझावलाई चाहिँ यहाँ स्थानीय तह र आवश्यक मात्रामा चाहिँ सङ्घीय सरकारले सहजीकरण गर्ने, सरल बनाउने नै र ती सुझावहरूलाई पनि ग्रहण गर्ने गरिकन फेरि पनि म यो आजको यो सम्मेलन सफलतापूर्वक र उपलब्धिमूलक रूपमा नेपाललाई बढी हित हुने गरिकन सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
यो कन्फरेन्स चाहिँ के को लागि गरिरहेको छौँ भन्दाखेरि आज यो सस्टेनेबल डेभलपमेन्टको लागि संसारै लागिरहेको छ। हाम्रो देशको पनि के अरे चाहिँ महत्त्वपूर्ण भूमिका छ त्यसमा। हामी पनि के भनेदेखि हाम्रो संस्थाको तर्फबाट पनि केही भूमिका अदा गर्नुपर्छ, केही कन्ट्रिब्युसन हाम्रो चाहिन्छ भन्ने हिसाबले हामी पनि लागिरहेको छौँ। त्यसै कारणले गर्दाखेरि हामीले यहाँनिर आज विभिन्न किसिमले विभिन्न क्षेत्रका विज्ञहरूलाई आमन्त्रण गरेका छौँ, अतिथिहरूलाई आमन्त्रण गरेका छौँ। अब यसबारेमा हाम्रो के अरे चाहिँ अब दोस्रो सत्रमा सेसनमा महत्त्वपूर्ण छलफल हुनेछ र चाहिँ के अरे स्वदेशी र विदेशी विज्ञहरूको यहाँ हाम्रा विभिन्न क्षेत्रबाट पाल्नुहुने जस्तो एफएनसिसिआई, एनजिओ फेडरेसन, विभिन्न गाउँपालिका लगायत नगरपालिका लगायत सबैको के अरे चाहिँ के अरे भनाइहरू चाहिँ यहाँनिर चाहिँ आउनेछ र हामी कसरी चाहिँ यो के अरे चाहिँ अब दिगो विकास, हाम्रो देश दिगो विकास भन्ने जुन नारा छ त्यसलाई कसरी सफल बनाउन सक्छौँ भन्ने कुराको व्यापक छलफल हुनेछ र त्यो कुरालाई मध्यनजर गर्दै अब त्यो कुरा विदेशी पाहुनाहरूको दृष्टिकोणहरू त्यहाँ आउनेछ। सरकारको तर्फबाट पनि के भने आधिकारिक भोइसहरू आउनेछ। अब योजना आयोग लगायत सबै क्षेत्रको कुराहरू चाहिँ आउनेछ र त्यो कुराको लागि हामीले एक दिवसीय कार्यक्रमको आयोजना गरेका हौँ। यहाँहरूको सक्रिय उपस्थिति त भइगयो, सक्रिय सल्लाह र सुझाव के अरे चाहिँ हामी अपेक्षा गर्छौँ। यहाँ हामीले कार्यक्रम सुरु हुन्छ दोस्रो सत्रको, त्यसमा हाम्रो ओपन डिस्कसन पनि हामी गर्छौँ। त्यसमा पनि के अरे सबैले चाहिँ के अरे चाहिँ भाग लिन पाउनुहुनेछ र सबैको के अरे चाहिँ भनाइहरूलाई, सबैको के अरे चाहिँ विचारहरूलाई के अरे चाहिँ मन्थन गरेर हामी त्यसलाई चाहिँ अगाडि बढाउनेछौँ। आज हामी कुरा कहाँ गइरहेको छ भन्दाखेरि चाहिँ हाम्रो देशको संविधान, संविधान अनुसार आएको सङ्घीयता, सङ्घीयताको कार्यान्वयन। यो कार्यान्वयनको कुरो कस्तो रहेछ भने म पनि अहिले विभिन्न प्रदेशहरूमा कार्यक्रमको हिसाबले डुल्दाखेरि सङ्घीयता आइसक्यो, हामीले चाह्यौँ नचाह्यौँ छिट्टै आइसक्यो, सङ्घीयता आइसक्यो। अब यसलाई कार्यान्वयन गर्ने कुरामा सबैको भनाइ एउटै छ, सबैको भनाइ यस्तो एउटै छ, तर फिल्डमा ठ्याक्कै त्यस्तो कुरो चाहिँ छैन। फिल्डमा फरक फरक कुरा छन्, फरक फरक कुराहरू छन्। त्यसैले गर्दाखेरि अब हामीले एकरूपता ल्याउनको बनाउनको लागि स्थानीय तह, प्रदेश र सङ्घलाई एउटै भाषामा एउटै कुरामा बोल्नको लागि आफ्ना के अरे चाहिँ अधिकारहरू र साझा एकल र साझा अधिकारहरूलाई पनि के अरे चाहिँ एकदम स्पष्ट रूपमा एकै किसिमले बुझाबुझ गर्नका लागि, कार्यान्वयन गर्नका लागि हामीले चाहिँ के भने अन्तर सम्बन्ध, अन्त के अरे चाहिँ यो अन्तर सम्बन्ध, अन्तर चाहिँ के अरे तह समन्वयको अभियानमा छौँ हामी। अन्तर तहको समन्वय नभएसम्म के हुँदो रहेछ भने स्थानीय तहले माथिको कुरा गर्ने, माथिले माथि, अनि माथिले तलको कुरा गर्दा गर्दै निष्कर्ष निकाल्न गाह्रो देखिने। हाम्रो अब सङ्घीयता सजिलो छ कि अप्ठ्यारो छ, हामीले बुझिरहेकै छौँ। यसलाई यो सजिलो चाहिँ रहेनछ, अप्ठ्यारै रहेछ। तर यो अप्ठ्यारो कुरो पनि हामीले स्वीकार गरेर यसलाई लागू गर्नुपर्ने हाम्रो बाध्यता छ, होइन? त्यसो हुँदाखेरि अब हामीलाई के अरे अहिले हामी के चाहन्छौँ भने तिनै तहका जिम्मेवारहरूलाई एकै ठाउँमा राखेर एकै स्वरमा एउटै भाषा बोलेर अगाडि बढेको कुरा सुन्न र देख्न चाहन्छौँ। त्यो अभियानमा हामी छौँ। अहिले देशका 7वटा प्रदेशहरूमध्येमा 4वटा प्रदेशहरूमा अन्तरतह समन्वय सम्बन्धी इन्टरेक्सन प्रोग्राम व्यापक रूपमा हामीले गरिसकेका छौँ। अब बाँकी रहेका 3वटा प्रदेशहरू छन्। ती 3वटा प्रदेशहरूमा चाहिँ अब के अरे चाहिँ हाम्रो 3, 5 र 6 छ। ती प्रदेशहरूमा पनि अब हामी यो पुसको पहिलो हप्तासम्ममा सम्पन्न गर्ने हामीले योजना बनाउँदैछौँ। र सबभन्दा कुरो समन्वय रहेछ ठुलो कुरो, सहकार्य रहेछ। मूल कुरो त हाम्रो विषयवस्तु त छँदैछ, त्यो विषयवस्तुलाई व्यवहारिक रूपमा लान चाहिँ सम्बन्ध र सहकार्य भएन भने, समन्वय भएन भने त्यो कुरो गाह्रो रहेछ। त्यसैले त्यो चाहिँ कसले राख्नुपर्ने त भन्दाखेरि सबैले पर्ने रहेछ, सबैले पर्ने रहेछ। के अरे त्यो स्थानीय तहले पनि पर्ने रहेछ, के अरे चाहिँ प्रदेशले पनि पर्ने रहेछ, सङ्घले पनि पर्ने रहेछ। सबैले म गर्दा चाहिँ यो सहजै जाने रहेछ। होइन म चाहिँ म भनेर चाहिँ फेरि गयो भने यो फेरि जटिलतातिर अलिकति ढल्किने रहेछ। त्यसैले गर्दाखेरि यो स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान चाहिँ के चाहन्छ भने समन्वयको अभियानमा छ, यो सहकार्यको अभियानमा छ। यसलाई के गर्दाखेरि चाहिँ हामीले हाम्रो कन्ट्रिब्युसन हुनसक्छ, के हामीले कसरी सहयोग पुर्याउन सक्छौँ, त्यही अभियान अन्तर्गत आजको यो कन्फरेन्स पनि आयोजना गरिएको हो।
अहिलेको राज्यको पुनर्संरचना सँगसँगै जिम्मेवारीमा रहिरहँदा सङ्घ, प्रदेश र स्थानीय तहका भूमिकाहरू के के हुन् र हामी कसरी काम गर्ने हो, अहिलेको जनताको अपेक्षाहरू के के हुन् र स्थानीय सरकारले ती अपेक्षा पुरा गर्नको लागि संविधानको कार्यान्वयनको, सफल कार्यान्वयनको लागि हामी कसरी अगाडि बढ्ने हो, त्यो अन्यलतालाई सरल र सहजीकरण गर्दै अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। र त्यसरी अगाडि बढ्ने सन्दर्भमा हामीले जुन कार्यक्रमहरू स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानले पनि कार्यक्रमहरू अगाडि बढाइराखेको छ, हाम्रा विभिन्न जाइका लगायत सङ्घ संस्थाहरू मार्फत पनि कार्यक्रमहरू भइराखेका छन्, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमहरू भएका छन् र यस्ता कार्यक्रमहरू निरन्तर हुन जरुरी छ, किनभने समय, परिस्थिति, परिवेश बदलिराखेको छ। हाम्रा मानसिकताहरू, हाम्रा आवश्यकताहरूलाई पनि बदल्न र अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसमा हामी जनप्रतिनिधिहरू, विशेष गरी हाम्रा गाउँपालिका, नगरपालिका, स्थानीय सरकारहरू बलियो हुनुपर्छ। स्थानीय सरकार भनेको सङ्घीयताको जग हो, त्यसैले यो जगलाई बलियो बनाउने आजको हाम्रो भूमिका छ, हाम्रो दायित्व छ। यसमा हामी अगाडि बढ्न सकौँ।
धरहरा टेलिभिजन।